मित्रहरू सबैलाई जय मसीह। म गणेश तामाङ यहाँहरूलाई यस अध्ययनमूलक भिडियो सन्देशमा स्वागत गर्दछु। म तपाईहरूको बीचमा तपाईहरूकै जिज्ञासाको साथी भएर धेरै पहिलेदेखि नै उभिने प्रयास गर्दैछु। आज हामी ज्ञान र बुद्धिबीच भएको भिन्नताबारे बडो सरल ढङ्गले चर्चा गर्न गइरहेका छौँ। हामीमध्ये धेरैलाई कतिपटक ज्ञान र बुद्धिबीच रहेको भिन्नता छुट्याउन गाह्रो भएको हुनुपर्दछ। यी दुवै एउटै हुन् जस्तो पनि लागेको हुनुपर्छ, तर यी दुवै एउटै होइनन्। एउटै नभए पनि एक अर्काबीच अन्तर्सम्बन्ध पनि छ। ज्ञानको अर्थ जानकारी हो, जान्नु हो, सूचना प्राप्त गर्नु हो, तथ्याङ्क प्राप्त गर्नु हो। यो दिमागसँग सम्बन्धित कुरा हो। ज्ञान प्राप्त गर्नको लागि हामी पाँचवटा इन्द्रियहरू चलाउँछौँ, जसलाई ज्ञानेन्द्रिय वा ज्ञान दिने इन्द्रिय वा अङ्ग पनि भनिन्छ। जस्तै नाकले सुँघ्छ, यसले सुँघेको गन्ध वा वासनालाई दिमागमा पठाइदिन्छ। जस्तो चालकले रक्सी पिएको छ कि छैन भन्ने कुरो थाहा गर्नको लागि पहिला पहिला प्रहरीले हा गर्न लाउँथे, गन्धबाटै पक्का गरिन्थ्यो। अहिले त ब्रेथलाइजर भन्ने एउटा उपकरण चलाइन्छ। कान अर्को इन्द्रिय हो, यसले सुन्छ। जे सुनेको हो त्यो आवाजलाई ठम्याएर दिमागमा पठाउँछ। त्यो आवाजसँग मानिस परिचित हुन्छ। अर्को इन्द्रिय चाहिँ आँखा, यसले हेर्छ। देखिएको दृश्यलाई क्यामेराले झैँ कैद गरेर दिमागमा जम्मा गर्छ। चौथो इन्द्रिय चाहिँ जिब्रो, जिब्रोले स्वादको पहिचान गर्छ र यसलाई दिमागमा खबर पठाउँछ। हाम्रो छाला चाहिँ पाँचौँ इन्द्रिय, यसले छोएर अनुभव गर्छ र यसैको आधारमा महसुस गरिन्छ। त ज्ञान पाउनको लागि मानिसले सुन्नुपर्छ, हेर्नुपर्छ, छुनुपर्छ, चाख्नुपर्छ अनि सुँघ्नुपर्छ। यसलाई पक्का गर्नको लागि पढिन्छ वा पढाइन्छ, अध्ययन अनुसन्धान गरिन्छ, कुनै नौलो थोकबारे अनुभव गरिन्छ वा गराइन्छ, चिन्तन मनन गरिन्छ वा तर्क गरिन्छ, कुनै विधि लगाइन्छ। यी सबैको लागि पाँच इन्द्रियहरूलाई चासोको साथ चलाइन्छ। चासो नदेखाउनेले ज्ञान प्राप्त गर्न सक्दैन। यो त भयो ज्ञानको कुरो। अब बुद्धिको कुरा गरौँ। हाम्रा पाँच इन्द्रियहरूबाट प्राप्त सही जानकारीलाई सही ठाउँ, सही समय र सही ढङ्गले उपयोग गरेर समस्या सुल्झाउनु बुद्धि हो। जस्तो अघि हामीले प्रहरीले सुँघेर रक्सीको गन्ध थाहा पाउने कुरा गऱ्यौँ, यो चाहिँ ज्ञानको कुरा हो, थाहा पाउनु। अब थाहा पाएपछि पक्रेर कारवाही गर्नु चाहिँ बुद्धि हो। अनि चालकले चाहिँ रक्सीले मातिन्छ र त्यस्तो बेला गाडी चलाउँदा दुर्घटना हुन्छ भन्ने ज्ञान पाएपछि नपिउनु चाहिँ बुद्धि हो। तर थाहा पाइकन पनि पिएर गाडी चलाउनु चाहिँ मूर्खता वा कुबुद्धि हो। ज्ञान बिना बुद्धि आउँदैन। के, कति, कुन, कस्तो, कहाँ, कहिले जस्ता प्रश्नहरूको उत्तर पाउनु जानकारी हो। बुद्धि पाउनको लागि सबैभन्दा पहिला ज्ञान हासिल गरेको हुनुपर्दछ र त्यसलाई सही ढङ्गले प्रयोग गरेको हुनुपर्दछ। ज्ञान चाहिँ लिने, तर त्यसलाई ठिक ठाउँ र समयमा प्रयोग गरिएन भने त्यो ज्ञानमा मात्र सीमित रहन्छ। त्यति मात्र होइन, त्यसलाई नकारात्मक ढङ्गले प्रयोग गर्नु चाहिँ कुबुद्धि हो। म फेरि पनि दोहोऱ्याउँछु, ज्ञान र बुद्धिबीचको भिन्नता यही हो कि ज्ञान भनेको सत्य तथ्यबारे जानकारी लिनु वा पाउनु हो। जस्तो कुनै विषयमा बौद्धिकता, विद्वता देखाएर र विधि लगाएर जान्नु हो भने बुद्धि चाहिँ पाइएका ती बौद्धिकता, विद्वता र विधिलाई व्यवहारमा उतार्नु हो। अब चाहिँ हामी बाइबलीय दृष्टिकोण पनि हेरौँ। अहिलेसम्म मैले भनेका कुराहरू बाइबल सम्मत छन् कि छैनन् भन्ने कुरो जाँच्न लागौँ। हितोपदेशको पुस्तकमा ज्ञान र बुद्धिको विषयमा प्रशस्तै लेखिएका छन्, तर ज्ञान र बुद्धिबीच रहेको त्यो भिन्नता केलाउने क्रममा एउटा सीमामा रहनको लागि मत्ती 7 अध्यायको 24 देखि 27 बाट हेरौँ। म पढ्दिनँ, तपाईँले त्यो पल्टाएर एकचोटि हेर्नुहोस्, जहाँ येशूले उदाहरण दिएर बुद्धिमान र मूर्खको तुलना गर्नुभएको छ। त्यहाँ लेखिए अनुसार बुद्धिमान मानिस त्यो हो जसले सबैभन्दा पहिला वचन सुन्छ, त्यसपछि पालना गर्छ। यहाँ सुन्छ भन्नुको अर्थ ज्ञान लिनु हो। उसले ज्ञान लिएपछि त्यसलाई प्रयोग पनि गर्छ। मूर्ख चाहिँ त्यो हो, उसले पनि वचन नसुन्ने होइन, सुन्छ, तर फरक के हो भनेदेखि पालना गर्दैन। याद गर्नुहोस्, सुन्ने काम दुवैले गरेका छन्। यस तहसम्म दुवैजना ज्ञान प्राप्त व्यक्ति हुन् अथवा ज्ञानी नै भनौँ। तर को चाहिँ बुद्धिमान हुन् भन्ने कुरो ज्ञानलाई सही तरिकाले सही ठाउँमा प्रयोग नगर्दासम्म चिनिँदैन। फरक यहाँ छ। बुद्धिमानको घर ढलेन, तर मूर्खको घर ढल्यो। किन? त्यहाँ ठुलो पानी पर्छ, भल बग्छ र बालुवामाथि बसालिएको घर ढल्छ भन्ने ज्ञान दुवैले पाए, तर एउटाले त्यो ज्ञानलाई उपयोग गरेर आफ्नो घरको जग चट्टानमाथि बसाल्यो र अर्कोले चाहिँ बालुवामाथि बसाल्यो। पानी परेर भल बगे पनि बुद्धिमानको घर ढलेन। उसको ज्ञान व्यवहारमा उतारियो र ऊ बुद्धिमान गनियो, किनकि पाएको ज्ञानलाई उसले उपयोग गर्यो। त्यहाँ पानी पर्छ र भल बग्छ भन्ने ज्ञान पाइकन पनि अर्कोले चाहिँ बालुवामाथि आफ्नो घरको जग बसाल्यो। पानी परेर भल बग्न साथ उसको घर भत्कियो। कामले ऊ मूर्ख गनियो, किनकि उसको घर भत्कियो र ठुलो विनाश भयो। त्यस जोखिमबारे उसले पहिले नै ज्ञान पाउँदा पाउँदै पनि त्यसलाई व्यवहारमा उतारेन। यहाँ ज्ञान र बुद्धिबीच तालमेल छ। ज्ञान नपाइकन कसैमा पनि बुद्धि आउँदैन। ज्ञान बिनाको बुद्धि अपूर्ण हुन्छ। अल्प विद्या भयङ्करी भन्ने एउटा भनाइ नै छ, त्यो कुरो यहाँनिर लागू हुन्छ। जस्तै परमेश्वरको विषयमा बाइबलले पर्याप्त जानकारी दिएको छ, तर बाइबल पढिएन वा वचन सुनेनन् वा पास्टरले सुनाएनन् भने उहाँको विषयमा थोरै मात्र जानिन्छ र बुद्धि पनि अपूर्ण हुन जान्छ। अचेल येशूलाई चङ्गाईकर्ताको रूपमा मात्र व्याख्या गर्नु भनेको उहाँको विषयमा अपूर्ण ज्ञान लिनु हो। चङ्गाई छ है, फेरि म चङ्गाई विरोधी होइन। मेरै मण्डलीमा प्रार्थना गरेर कैयौँ मानिसहरू चङ्गाई भएका छन्। यो अर्कै विषय भयो। कुरो यति हो कि येशूको विषयमा अपुरो ज्ञान लिनु भएन। अब निष्कर्षमा भन्नुपर्दा कसैले जीवनभरि ज्ञान लिँदैमा, धेरै पढ्दैमा वा मान्छे बुढो हुँदैमा बुद्धिमान भइँदैन। मैले पढ्नु हुँदैन भनेको छैन। हामी पढेको र पढेको कुरा गर्छौँ नि, यहाँनिर यो कुरा लागु हुन्छ। फेरि पनि याद गर्नुहोस् है, पढ्नु हुँदैन अथवा पढ्दैन भनेको छैन मैले। कहिलेकाहीँ हामी उल्टो बुझिदिन्छौँ। औपचारिक शिक्षा कम पाएको मानिस पनि बुद्धिमान हुन सक्छ। बुद्धिको नाप कति छ भन्नको लागि जानिएका ती ज्ञानलाई परिस्थितिमा कसरी प्रयोग गरिन्छ भन्ने कुराले नै निर्क्योल गर्छ। पढाइमा बुद्धु देखिएका विद्यार्थीहरूले तेजिलो विद्यार्थीको तुलनामा असल जीवन बिताउनुको रहस्य यहाँनिर छ। तसर्थ थाहा पाउनु ज्ञान हो र पाएको ज्ञानलाई व्यवहारमा उतार्नु चाहिँ बुद्धि हो। बाइबलकै कुरा गरौँ, ज्ञान भनेको वचन पढ्नु र अध्ययन गर्नु हो। पाएको त्यो ज्ञानलाई लागू गर्नु चाहिँ बुद्धि हो। मत्ती 7 अध्यायको 24 देखि तलका पदहरूले पनि त्यही नै भन्छ। त बुद्धि भनेको ज्ञानलाई सही तरिकाले व्यवहारमा उतार्नु हो। मलाई आशा छ यो भिडियो सन्देश तपाईँको लागि एउटा दृष्टिकोण बनेको छ। यो मेरो अध्ययन र अनुभवमा सीमित छ। यसकारण तपाईँको रचनात्मक सुझावलाई म स्वागत गर्छु। यो भिडियो मन परेमा यसलाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, छेउमा रहेको बेल आइकन थिचेर मलाई साथ दिनुहोला अनि प्रार्थना गरिदिनुहोस्। प्रभुले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। जय मसीह।